विमानस्थल नयाँ नयाँ बनाउनु पर्यो भनेर आइराख्नुहुन्छ नेताहरू, काठमाडौँ धाउने नेताहरू प्रशस्तै हुनुहुन्छ। विमानस्थल अझै थप्नुपर्छ?
हाम्रो देशमा चाहिँ यो हवाई क्षेत्रको, नागरिक उड्डयन क्षेत्रको स्कोप कहिल्यै घट्दैन। तर हाम्रो भएको के हो, असन्तुलन के हो भन्नुहुन्छ भने एयरपोर्टहरू हाम्रा थपिए तर एयरक्राफ्टहरू थपिएनन्। एयरक्राफ्ट नभएपछि अहिले जम्मा नेपाल एयरलाइन्सको एउटा ट्विनिटर चाहिँ नेपालगञ्ज गयो, काठमाडौँ खाली हुन्छ, काठमाडौँ आयो, नेपालगञ्ज खाली हुन्छ।
त्यो पनि कुन दिन ग्राउन्डेड हुन्छ भन्ने थाहा छैन।
अनि त्यसपछि निजी क्षेत्रका विमानहरू पनि नेपाल एयरलाइन्स समेत जोडेर मुस्किलले 9-10वटा विमानहरू छन्। एयरपोर्ट हामीसँग 52-53वटा एयरपोर्ट छन्। तपाईँले भने जस्तो कतिपय ठाउँमा नयाँ मागहरू पनि छन्। त्यसैले यो सन्तुलन भनेको के भने एयरपोर्ट पनि बन्ने कुरा, एयरक्राफ्टको प्रबन्ध पनि गर्ने कुरा, यात्रुहरूको आर्थिक स्थिति जसले प्लेन चढ्न सक्छ उसको जीवनस्तर पनि उठाउने कुरा, यी कुरा चाहिँ सँगसँगै गर्ने कुरा चाहिँ राज्यले सोच्नुपर्छ भन्ने लाग्छ मलाई।